फेरि धार्मिक अनुसार यहाँ बढी उ छ कि अलिकति त्यो माछा, यहाँको माछा नखानु हुने हो, यस्तो यस्तो
के भन्छ
मान्यता छ, मान्यता छ।
मान्यता छ।
हो।
मान्यता, तर माछा चाहिँ निकाल्नु। बगनबेली फुल चाहिँ यो किनारमा वरिपरि सबैतिर भइदियो भने कस्तो देख्छ नि, सुन्दरता अर्को देख्छ नि त। कुन सिजनमा कुन चरा आउँछ, कुन सिजनमा कुन चरा आउँछ भन्ने कुरा मान्छेलाई चाहिँ मोर इन्ट्रेस्ट हुन्छ कि तपाईँको।
दुईजना प्रधानमन्त्री त यहीँ पनि आउनुभयो, तत्कालीन प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा त यहीँ पुगेर जानुभयो, तैपनि यसमा पुल परेन।
हजुर।
यो बडा विडम्बनाको कुरा छ।
अब बाँकी श्रम तपाईँहरूले हप्ताको एक दिन चाहिँ महेन्द्र पुनलाई दिनुभयो भने यो मूर्ति पक्कै पनि तपाईँहरूको हातबाट गिट्टी कुटियो, ढुङ्गा कुटियो भने बालुवा तपाईँहरूले हैन दिनुभयो भने सहकार्य गरेर समन्वय गरेर यो कला भएर मात्रै काम नहुँदो रहेछ क्या। अब एक टिम चाहिँ त्यता जाँदै गर्छ, एक टिम चाहिँ यता चाहिँ काम गर्ने कि भन्ने अब यो त्यही टाइममा क्या, किनभने श्रमदाताहरू धेरै हुने सम्भावना छ।
ए त्यही टाइममा? ए हजुर हजुर।
है अहिले चाहिँ
ल दर्शक महानुभाव, अहिले हामी आलीतालमा आइपुग्यौँ। यो आलीताल, यही तालको नामबाट चाहिँ आलीताल गाउँपालिका नामाकरण गरिएको रहेछ र यहाँ महेन्द्रजी सहित यहाँ गाउँपालिका प्रमुखज्यू स्वयं पनि आउनु भएको छ। आलीताल गाउँपालिकाको यो ताल। हेलो सर, हजुर धन्यवाद सर, धन्यवाद। ल
ल हेर्नुहोस्, यो हाम्रो प्राकृतिक सौन्दर्यताले भरिएको ताल।
हजुर,
हेर्नुहोस् माछा त हेर्नु न, ऊ तल माछा
माछाको चाहिँ यहाँ माछाको चाहिँ के छ हजुर? यो माछा अहिले तपाईँहरूले यता लोकललाई निकाल्नु दिनुहुन्छ?
बिक्री गरेको छैन।
ए
यसमा अलिकति के छ भने यो ताल प्राकृतिक रूपमा बनायो हुनाले यो तालको रुखको यस्तो कोठाहरू छ कि भित्र, त्यो जीवितै हुने रहेछ, त्यो त पछिसम्म रहिराख्ने रहेछ माथिबाट।
ए हजुर, रहिरहन्छ।
त्यो भएको हुनाले यहाँ अलिक गाह्रो छ भित्र माछा साछा मार्नलाई।
त्यसले पनि तपाईँको ऊ चाहिँ गर्छ, त्यो के भन्छ
फेरि धार्मिक अनुसार यहाँ बढी उ छ कि अलिकति त्यो माछा, यहाँको माछा नखानु हुने हो, यस्तो यस्तो मान्यता छ।
मान्यता छ, मान्यता छ। हो,
मान्यता, तर माछा चाहिँ निकाल्नु।
हामीले निकालेको छैनौँ अहिलेसम्म।
कसैले मान्दैन पनि होला आफै निकाल्न, होइन?
चोरी छिपी गरिरहेको छ। त्यसमा के छ भने एक दुईजनाले खाएर बिरामी भयो भन्ने चलाइदियो।
ए
अब तपाईँको मैले हेर्दा चाहिँ म चाहिँ अब यस्तो नेचरमा क्रिएटिभ डिजाइनमा चाहिँ धेरै काम गरेर आएको छु। अब अहिले म यहाँ तपाईँको कति 2 मिनट भयो भनौँ न। अब मैले चाहिँ यहाँ के देखेँ भन्दाखेरि तपाईँको यो म यताबाट हेर्नु पऱ्यो,
अवलोकन गरिरहेका छौँ।
तपाईँको यो पानी चाहिँ यता निस्किन्छ होला नि,
यहाँ
पानीको निकास थियो,
निकास थियो है। तपाईँको मैले एउटा देखेको चाहिँ कि अब यो बर्खामा त यसको हाइट कति बढ्छ, हाइट बढ्छ बर्खामा।
बढ्छ, पानीको सतह बढ्छ।
त्यो तपाईँको पानीको सतह बढ्ने एउटा
यहाँ यहाँ यहाँ
त्यसो भए तपाईँको एउटा चाहिँ नि हामीले देखेको कि यो श्रमदानबाट गर्नु सक्ने कुरा हजुरलाई एउटा सजेसन है तपाईँको।
निर्माण टिम यति बेला डडेलधुराको आलिताल गाउँपालिका स्थित वडा नम्बर 3 मा रहेको आलितालको भ्रमण भिजिटमा रहेको छ।
मैले चाहिँ यो तपाईँको सबैभन्दा पहिला कुनै पनि पोखरी कुनै पनि पार्कमा चाहिँ तपाईँ यसलाई तपाईँले एज अ धार्मिक एउटा दृष्टिकोणबाट र स्वच्छ या मान्छे जानु नदिने राखे पनि होइन, जसरी राखे पनि एउटा एकदमै राम्रो चाहिँ कस्तो देखेँ भने जहिले पनि तपाईँको पोखरीमा विदेशमा होस् जहाँसुकै होस् एउटा पेरिमिटर बाटो हुन्छ क्या तपाईँको।
गाउँपालिका अध्यक्ष शेरसिंह कार्कीसँग टिमका नेता गोपाल राईले यहाँको पर्यटकीय अथवा श्रम सम्भावनाबारे कुराकानी गर्नुहुँदैछ। तपाईँहरू हेर्नुहोला।
पेरिमिटर बाटो चाहिँ अब यहाँ के को लागि हुन्छ, एउटा चाहिँ मर्निङ वक गर्नको लागि, घुम्नको लागि, अनि वरिपरि तपाईँको यो उसको सेक्युरिटीको लागि के तपाईँको होइन। जस्तो अब यहाँबाट तपाईँहरूले चाहिँ अब एकजना बेसिक अब हजुरहरूकै इन्जिनियर हजुर होइन, मैले भन्नु खोजेको अझै नजिकमा
हिँड्ने बाटो त एउटा छ
यही बाटे बनाएको,
क्या तपाईँको तालको
तालको
यही बाटे भिडियो।
नजिकमा हिँड्ने बाटो बनायो भने चाहिँ तपाईँको जस्तो उतातिर उयो देखियो होइन, अनि यताबाट एक चक्कर लाउने चाहिँ अलिक भित्र हजुर।
यहाँबाट छ, यहाँ माथिबाट यस्तो छ।
अनि यो चाहिँ तपाईँको श्रमदानबाट मजाले गर्नु सक्ने चाहिँ। अर्को चाहिँ के हुन्छ भने श्रमदान गर्न सक्ने चाहिँ ठक्क त्यो अगाडि अगाडि सानसानो जेटी भन्छ नि, यस्तै बनाएको, तर यो चाहिँ ओह्रालो तपाईँको यस्तो खालको बनाएको, त्यहाँ चाहिँ मान्छे बस्नु मिल्ने क्या तपाईँको। यसरी ठाउँ ठाउँमा यो चाहिँ तपाईँ सबैले श्रमदान गर्ने चाहिँ यहाँ बिस्तारै भिजिट गर्ने मान्छे पनि आउनु सक्छ होइन। अनि तपाईँको यो ठाउँ अझ राम्रो। त्यसपछि बिस्तारै तपाईँको यो वरिपरि चाहिँ जस्तो तपाईँले इमेजिन गर्नुहोस्, एउटा इमेजिनेसन जस्तो बगनबेली फुल चाहिँ यो किनारमा वरिपरि सबैतिर भइदियो भने कस्तो देख्छ नि, सुन्दरता अर्को देख्छ नि त। हौ त्यसरी तपाईँको एउटा यसलाई एउटा भिजन गरेर डिजाइन गरेर गर्नु चाहिँ एकदम राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँको यो हाम्रो यहाँ कुन चराहरू धेरै हुन्छ?
चराहरू।
यसमा त अहिले त चरा आएका छैनन्, बिहानतिर त पुरै
यसमा चाहिँ अब बकुल्लाहरू पनि आउँछन्, हाँसहरू आउँछ,
पानी हाँस आउँछ यहाँ,
घाँस आउँछ।
जलेवा आउँछ।
जलेवा विशेष गरेर हो।
अब त्यसको चाहिँ के गर्नु पऱ्यो भने हजुरहरूले चाहिँ इन्फर्मेसन ठाउँ ठाउँमा कि कुन सिजनमा कुन चरा आउँछ, कुन सिजनमा कुन चरा आउँछ भन्ने कुरा मान्छेलाई चाहिँ मोर इन्ट्रेस्ट हुन्छ क्या तपाईँको। अनि त्यसले गर्दा त्यस्तो कुराहरू। अनि अर्को चाहिँ तपाईँको एकदमै इन्ट्रेस्टिङ कुरा, एकदमै राम्रो कुरा भनेको चाहिँ तपाईँको यो जुन फुटपाथ बनिसकेपछि फुटपाथको अभियसली यो साइडमा चाहिँ रेलिङ राखिदियो भने एउटा सेफ्टी पनि हुन्छ। रेलिङ भनेको पछि तपाईँहरूको श्रमदान पछिको बजेटको कुरा होला होइन। अनि तपाईँको ठाउँ ठाउँमा जेटी भइदियो भने एकदमै राम्रो हुन्छ। जेटी भनेको चाहिँ अहिले मैले यिनीहरू सबैको सबै श्रमदानमा गर्नुभयो भने चाहिँ एकदम एउटा चाहिँ एक्जाम्पल श्रमदान पनि हुन्छ। अनि बिस्तारै मान्छेहरूलाई युजफुल पनि हुन्छ।
पहिले हामीले चाहिँ यहाँ वृक्षारोपण पनि गरेका छौँ वारिपारि, शीतल चिनीका बोटहरू होइन, बोतल पामहरू, एभोकाडो अब लगायत अब यो सुपारीका बोट होइन, फुलहरू अलिअलि लाउने प्रयत्न भइरह हो।
हजुर हजुर हजुर
अब फेरि यो शिवको मूर्ति छ यतातिर,
त्यो चाहिँ गर्नु भने एकदम राम्रो। ए हजुर
यो क्षेत्र चाहिँ कति छ यो आलीतालको अध्यक्ष?
यतातिर आउनु न।
यसको कति मिटर हो? 100 होइन, समथिङ 1 किलोमिटर छ क्या वरिपरि। 1 किलोमिटरभन्दा अलि बढी छ, 1400 मिटर छ।
पेरिमिटर।
1400 मिटर यस्तो राउन्डिङमा।
यो यसको पनि एउटा के मिथक होला, यसको केही त होला पक्कै पनि होइन, कसरी बन्यो होइन यो?
यो ताल कसरी बन्यो?
यो हामीले सुनेअनुसार त यो के छ भने आलीताल भनेको चाहिँ आली भनेको एउटा यो हामीले रोपाइँ गर्दाखेरि यस्तो
हजुर,
गरा।
गडा
धान खेतको आली।
गरा।
खेतको आली, खेतको आली यहाँ चाहिँ रोपाइँ गर्दै गर्दाखेरि चाहिँ एकजना महिलालाई राति सपनामा,
हजुर
हजुर।
अब यो खेत गर्दै गर्दाखेरि राति सपनामा चाहिँ यहाँ ताल बन्दैछ भन्ने खालको सपना भयो होइन।
हजुर,
अनि भोलिपल्ट चाहिँ यहाँ अब रोपाइँ गर्दै गर्दाखेरि भोलिपल्ट यहाँबाट सबै भाग्नुहोस्, त्यो महिलाले यहाँबाट तपाईँहरू सबै बाहिर निस्किनुहोस्, यहाँ ताल बन्दैछ भनेर महिला चिच्याइन्। तर त्यो महिलालाई कुटपिट गर्यो त्यतिखेर, कुटपिट
ए पत्याएनन्।
पत्याएनन्।
पत्याएनन् उसको कुरा। नपत्याइसकेपछि अनि यो एक्कासी चाहिँ तालको यस्तो यो पानीको मुस्लो आएर यो ताल बन्यो भन्ने छ। त्यस कारणले यसलाई आली बनाउँदा बनाउँदै भएको ताल भएको हुनाले यसलाई आली ताल भनिएको।
आली। ए आलीताल, हजुर, ओके।
ताल पछि भने पहिला आली थियो यहाँ भन्नाले रोपाइँ गर्ने खेत थियो
हजुर
हजुर
त्यो छ। अनि एउटा चाहिँ नेचुरली कस्तो छ भने यहाँ माथि एउटा गाउँ छ त्यहाँ यो कान्तिपुर भन्ने, त्यो गाउँबाट सरेर आयो भन्ने छ।
हजुर,
अनि यो यसो हेर्दै गयो भने त्यहाँ निकास पनि छ, पानी ताल सरेर आयो जस्तो पनि छ।
त्यहाँ निकास पनि छ, ए
मलाई लाग्छ यो कुनै बेला भूकम्प गयो होला, त्यो भूकम्पको कारणले
हजुर
हालेको।
यतातिर आयो भन्ने टाइपको देखिन्छ।
हजुर।
कति गहिराइ छ भन्ने थाहा छ?
यो 16देखि 20 मिटरसम्म छ यसको गहिराइ।
ए
भनेपछि यो चाहिँ चेक पनि गरे हो?
चेक गरेर एकजना इन्डियन आउनुभएको थियो गत वर्षमा होइन,
हजुर।
हजुर
16देखि 20 भन्थ्यो मलाई, त्यही 22 मिटरको आसपास, गहिरोमा 22 अनि यता 16देखि 20 भन्थ्यो मलाई उसले।
हजुर। यो अब पानी त सुक्ने त कहिल्यै सुक्दैन।
पानी सुक्दैन, यो एकदम नेचुरली हो, यही भित्र मूल छ, यो सुक्दैन पानी।
हजुर,
यसलाई अहिले हामीले के मात्रै गर्ने भनेको छ गाउँपालिका, जस्तै यो पानी निकास यहाँ छ, अहिले उ त्यहाँदेखि यस्तोमा हामीले आरसिसी वालको उ गरेका छौँ कन्सेप्ट गाउँपालिकाको तर्फबाट।
हजुर।
भनेपछि पानी निस्किने ठाउँ चाहिँ यो रहेछ। यो निकास त्यो
पानी निस्किने ठाउँ यो हो।
अनि यसको पानीको निकास चाहिँ गएर के छ कतै?
अब हामीले अलि अलि हाइटसम्म भरियो भने यताबाट जाओस् पानी भन्ने छ हाम्रो सोच।
छैन, सिँचाइ।
ए
अहिले कत्रो पानी निकास हुन्छ यहाँबाट चाहिँ?
जस अहिले पनि 1 कुलो बराबर त्यति
के उपयोग
कन्टिन्यू।
कन्टिन्यू जान्छ।
भएको छ यो सिँचाइमा?
सिँचाइ तल सिँचाइ छ, त्यहाँ तल खेत थियो नि अहिले बाटोमा, त्यहाँ सिँचाइ हुन्छ यो खेतले गर्दा।
ए ओके। हजुर हजुर।
माछा छ यहाँ?
माछा छ, यसमा माछा हालिएको पहिला 4 लाख 5 लाख माछाको बिउ हालिएको। अहिले यहाँ कस्तो भएको छ भने कुनै 15-20 केजी जत्रा माछाहरू पनि छन् यो भित्र।
ए
ओहो,
अनि माछाको सङ्ख्या बिस्तारै बढ्दैछ। ऊ त्यो यो तालको विज्ञ एकजना इन्डियन आउनुभएको थियो, उसले छिटै 2 वर्षभित्रमा यो माछा निकालिसक्नु होला भन्नुभएको थियो हामीलाई सल्लाह सुझाव, किनभने माछाको सङ्ख्या बढ्यो भने ताल राम्रो हुँदैन।
हजुर। कुन माछा छन् यहाँ चाहिँ अहिले?
त्यो माछाको ठ्याक्कै नाम छैन, जस यो पछाडि काँडा भएको माछा छ, त्यो सर्पले पनि खान नसक्ने, अरूलाई पनि
छ। ए
ए तिलिपिया
त्यसले होस्, अरूलाई पनि सजिलै त्यसले शिकार गर्न सक्ने के।
ए
हो
जस्तै सर्पले त्यसको पछाडिबाट समात्यो भने सर्पै मर्छ। उयो एउटा हाँस छ यहाँ अहिले देखिन्न, त्यसले पनि त्यो माछालाई बडा सिप लाएर मात्र खान सक्छ, नत्र सक्दैन।
ए
है।
पछाडितिर साह्रो धार भएको के, आरी जस्तो धार भएको माछा छ, कालो टाइपको।
अहिले चाहिँ गाउँपालिकाबाट यसको प्रवर्धन गर्नका लागि, यसलाई संरक्षण गर्नका लागि अथवा कुनै के परियोजनाहरू अगाडि सार्नु भएको छ अध्यक्ष?
अहिले हाम्रो के छ भने यो पहिला म निर्वाचित हुनुभन्दा पहिलाको सरकारले एउटा मास्टर प्लान बनाएको छ यसको।
ए
अनि यो साइडमा राम्रो खालको पार्क, अनि यो पानी निकासले अलि यो ताल घट्छ होइन, त्यसकारण यहाँबाट एउटा आरसिसी वाल यहाँसम्म दिने, यो पानी चाहिँ अलि भर्नु पऱ्यो, अझै ठुलो बनाउनु पऱ्यो।
हजुर। हजुर।
र अर्को चाहिँ यो परम्परागत ऊ त्यो टहरा बनेको ठाउँमा एउटा स्काई ब्रिजबाट मन्दिर छ, स्काई ब्रिजबाट यसलाई अलिकति पर्यटन प्रवर्धन राम्रो होस् भन्नका निम्ति त्यहाँ माथिबाट हो यो ठाउँमा यो टहरा छ नि निलो टाइपको देखिएको हो, त्यहाँ माथिबाट स्काई ब्रिज आउने अनि त्यो अलि यतैसम्म त्यहाँ माथि मन्दिर हुन्छ।
हजुर। ए ए त्यो चाहिँ बिचमा छ त्यो मन्दिर चाहिँ, टहरा चाहिँ। हजुर।
हजुर।
त्यो मन्दिरमा आयो भने पूजाआजा गर्ने अनि अलिकति धार्मिक आस्था बढिराख्ने ठाउँ भएको हुनाले त्यो खालको प्लान बनाएको हुनुपर्छ। त्यसैमा बजेट माग गरेर आएको छ हामीलाई।
यो चाहिँ तपाईँको कुन कुन बेलामा चाहिँ पूजा हुन्छ, विशेष गरेर मन्दिरहरू रहेछन् होइन सर?
यहाँ कस्तो जस्तै भगवतीको मेला हुन्छ नि, अब त्यहाँ भगवतीको मन्दिर भन्ने आस्था छ
हजुर।
हजुर।
टेम्पलतिर, त्यो भगवतीको अब यो चैते दसैँमा पनि हुन्छ। अनि यो श्री पञ्चमीको दिन यस्तो यस्तो जुन एकदम विशेष खालको व्रत बस्ने त्यतिखेर आएर मान्छे यहाँ पूजाआजा गर्ने छ। यतापट्टि यो ताल बराई भन्ने छ नि, बराह देवता, यो बराह देवताको यहाँनिर पूजा गर्ने छ। अनि यहाँको लोकल देवता समयजी भन्ने ऊ त्यहाँ मन्दिर हामीले बनाएको छ, त्यसको बनाएको छ।
त्यो सेतो बनिएको छ नि त्यो।
त्यो यो र यो सँगै उद्घाटन हुने हो, यो स्काई ब्रिजबाट बन्ने।
हजुर। ए
हजुर।
त्यो बनिसकेपछि एउटा धार्मिक आस्था राख्ने यो ताल बन्छ। हामीले खास गरी यसलाई टुरिज्म क्षेत्रको हिसाबले र आन्तरिक आय आर्जनको निम्ति नै यो काम गर्न खोजेको हो। तर हामीलाई कठिनाइ के छ भने त्यही जुग खोला तरेर आयो नि, अब बर्खा 3-4 महिना बन्द हुन्छ यो। त्यस कारण हामीलाई पहिलो चाहिएको पुल हो, पुल
पुल छ।
ए यही हामी
चाहिँ
ए त्यो
जुन खोला तरेर
खोला तरेर
अघि आयो नि होइन सर?
आयौँ, अलिक उकालो उकालो।
आयो हो। अब जनसङ्ख्या उतैबाट आउँछ, तराईतिरबाट आउने पनि या हाम्रै उता आलितालको पनि बढी जस्तो भेग त्यही भएको हुनाले त्यहाँ पुल त छैन। यो तपाईँको हजुरको चाहिँ अब असारको अन्तिमतिरबाट साउन भदौ असोज उस्तै पऱ्यो भने कार्तिकसम्म पनि पुग्छ। त्यस कारण पुल पहिलो एकदम आवश्यक भयो यसमा। त्यस कारण पुलको निम्ति बढी हामीले कुरा उठाएको, अघि मैले पनि भने
हजुर।
मोटरबल पुल।
मोटरेबल पुल। मैले त अझै 2064 सालदेखि यो कुरा उठाइरहेको छु पटक पटक। मैले 3 कि 4वटा प्रधानमन्त्रीलाई भेटिसकेँ काठमाडौँ गएर सिंहदरबारमा बालुवाटारमा टाइम लिएर भेटिसकेपछि 2जना प्रधानमन्त्री त यहीँ पनि आउनुभयो, तत्कालीन प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा त यहीँ पुगेर जानुभयो।
हजुर।
तैपनि यसमा पुल परेन। यो बडा विडम्बनाको कुरा छ।
के भन्नुभयो उहाँहरूले चाहिँ?
अहिले हुन्छ भन्ने, फेरि बजेट आउँदाखेरि 1 करोडको आउने।
यहाँबाट ढुङ्गा लिएर।
अब त्यही खोला ढुङ्गा लगेर पनि जानुभयो
हो, त्यो माछा फेरि
कसले चाहिँ?
केपी
केपी ओलीले।
ए
किन लानु भयो ढुङ्गा चाहिँ?
अब मेरो चाहिँ सम्झनामा रहन्छ यो, मेरो चाहिँ म बिर्सिन सक्छु मेमोरीको लागि, यी ढुङ्गा लगेर घरमा राख्छु, तपाईँको पुल बन्छ भनेर लैजानुभयो ढुङ्गा।
ओहो,
त्यो खासमा सम्झनाको निम्ति लैजानुभयो, तर त्यो सम्झना कहिले पनि परेन।
अब देउवा उहाँको चाहिँ गृह जिल्ला पनि हो फेरि यो।
हो, पछिल्लो चरणमा उहाँले भिजिट गर्नुभयो यहाँ। अब उहाँले भिजिट गर्दाखेरि म थिएन त्यो दिन। म त यहाँ पहिले त्यो कति सालमा काङ्ग्रेसको 2007 सालदेखि पछि उहाँहरू सङ्गठनमा जोडिँदाखेरि म त्यतिखेर पनि हिँडेर आएको थिएँ भनेर चाहिँ भन्नुभयो। त्यसो भएपछि यहाँ पुल तपाईँले पार्नुहुन्छ भनेर अन्य जिज्ञासा राख्दाखेरि म पुल अहिले बन्छ भन्नुभयो। फेरि पहल गरेर कस्ता टाइपका बजेट आउने भयो भने 1 करोडको बजेट आयो, तर पछि त्यसलाई टेन्डरमा लैजानुको निम्ति त्यो सम्बन्धित कार्यान्वयन इकाइले त माग्छ, स्रोत सुनिश्चितता माग्छ। त्यसपछि स्रोत सुनिश्चितता कहिल्यै पनि नहुने भयो। एकचोटि पहल गर्दाखेरि 85 लाख सहरी विकासबाट आयो अनि 1 करोड चाहिँ भौतिक पूर्वाधार मन्त्रालयबाट आयो। दुइटैबाट आइसक्यो, दुइटैमा स्रोत सुनिश्चितता नपाइसकेपछि यो टेन्डरमै गएन। अब त्यो गाउँपालिकाको बजेटले हुने कुरा पनि भएन, गाउँपालिकासँग थोरै बजेट हुन्छ। त्यसको डिपिआर पहिले प्रदेश सरकारले बनाएको 14 करोड 60 लाखको रहेछ, अहिले झन्डै झन्डै त्यो रेट बढेर 20 करोडमा पुग्छ। अब हामीसँगै 20 बजेटै त्यति हुन्छ, त्यो यदि त्यहाँ दिने हो भने हामीसँग सिद्धिन्छ। त्यसकारण गाउँपालिकाको तर्फबाट सकिएन। हामी पनि पटक पटक, म त यति आजित भयो कि यो हामीले गर्ने यो राजनीति पोलिटिक्स यो सामाजिक काम भनेको वाहियात हुन् जस्तो पनि लाग्न थाल्यो पछिल्लो चरणमा। त्यति म दुःखी भयो क्या।
हजुर,
अब समाज विकास, यो अब पालिका विकास, त्यसपछि जनताको चेतना स्तर र उहाँहरूसँग हातेमालो गरौँला भनेर हामी निर्वाचित भयौँ, फुरुङ्ग भयौँ।
ओ हजुर,
तर गर्दै जाँदाखेरि कस्तो पङ्गु भइयो भने काम पनि गर्न नसकिने, त्यहाँबाट बाहिर निस्किन पनि नसकिने।
अपेक्षा फेरि जनताको धेरै छ।
अपेक्षा धेरै छ। हामीले सबैभन्दा बढी गाली खानुपर्ने, गइराख्नुपर्ने, अब तपाईँको विपद घटना पनि पहिला गाउँपालिका अध्यक्ष पुगिहाल्नुपर्ने।
हो।
हो हो,
अब कसैलाई कुनै गरिब विपन्न परिवार बिरामी भयो भने अब हस्पिटलमा छ भने त्यसलाई पनि पैसा तिरेर ल्याउनै पर्ने, यस्तो खालको बाध्यता हामीसँग छ। अब ठुला ठुला विकासका निर्माण कामहरू हामीलाई चाहिँ कम्तीमा पनि स्थानीय स्रोत, स्थानीय बजेट 1 अर्ब जति दियो भने हामी कम्तीमा गाउँपालिकालाई एउटा निष्कर्षमा पुर्याउन सक्छौँ। अब हजुरहरूले पनि यो कुरा बुझ्नु भएको छ, मैले पनि के बुझेको छु भने स्थानीय सरकार बलियो भयो भने मात्रै नेपालमा विकास सम्भव छ। जुन यो अहिले संवैधानिक ढाँचा छ, जुन संविधान बनेको छ, त्यो अन्तर्गत स्थानीय नै देखियो। अहिले एक्टिभ त स्थानीय देखियो नि त, प्रदेश देखिएन। प्रदेशले मिडिएटरको भूमिका खेल्नु ठिक हो, सङ्घीयताको आधारमा त्यो प्रदेश पनि चाहिन्छ, तर प्रदेशले नै विकासका कार्यक्रमहरू अगाडि बढाएको पनि देखिएन, त्यो त्यति चाहिँ प्रभावशाली पनि देखिएन उसका कामहरू। त्यसकारण जति हामीले गरेका छौँ हाम्रै गाउँपालिकाको बजेट देखिरहेको छ र अन्य कामहरू यहाँ चाहिँ ठुला योजनाहरू ल्याउने, त्यो ल्याउने, स्वार्थमा बाँझिने, फेरि मैले एउटा सिफारिस गरेँ, अर्को राजनीतिक दलले अर्को चाहिँ गएर भनिदिने, यस्तो खालको अलिअलि गन्दा पोलिटिक्स पनि छ यो भित्र,
यो गन्ध पोलिटिक्सले चाहिँ काम गर्नु दिँदैन होइन?
काम गर्न दिँदैन। मैले महसुस गरेको भोगेको कुरा हो यो।
हस् अध्यक्षज्यू
हस् हस्, thank you.
धन्यवाद।
धन्यवाद।
यहाँ ल्यान्डिङ गर्दाखेरि यहाँनिर चाहिँ फेरि ढ्याक्कै सिमेन्टमा ठोकिने भएको हुनाले बोटिङको, त्यस कारणले अहिले हामी नयाँमा यो नठोकिने खालको बनाउँदैछौँ।
ठोकिने बोटिङको, ए कि त त्यहाँ टायरहरू राख्दै भए चाहिँ हुन्थ्यो।
हो त्यस्तो राख्नुपर्ने रहेछ। पहिला हामी निर्वाचन हुनुभन्दा पहिले फुटिसकेको थियो यो, रिपेयर पनि गऱ्यौँ, हाम्रो महेन्द्रजीले नै रिपेयर गर्नुभयो, तैपनि चलेन।
ए ए हजुर, यहाँ बोटिङ हजुर, ए हजुर, चलेन।
अब यो कारणले चलेन।
पर्यटकहरू कतिको आउनुहुन्छ यहाँ?
पर्यटक यहाँ आइरहन्छन् लगभग तपाईँको सिजनमा यो यदि राम्रो बन्यो भने यहाँ मान्छे दिनको 100-200 हो यस्तो यस्तो पनि आइराख्नुहुन्छ।
आउँछ नै हो, पक्कै पनि। निकै राम्रो ताल रहेछ यहाँनिर, निकै ठुलो पनि छ। र यो यही तालको नामबाट, आलीतालकै नामबाट गाउँपालिकाको नाम पनि रहन गएको हो।
यो चाहिँ यतातिर चाहिँ भागेश्वर ऊ छ, यतातिर लक्ष्मीनारायण हजुर।
दर्शक महानुभावहरू, ऊ सामुदायिक वन हजुर, ए
अनि पछि यतातिर चाहिँ के सामुदायिक भन्ने रक्सनको छ।
हजुर
हजुर
अनि यो यहाँ वरिपरि चाहिँ उ गरेको छ। अनि गाउँपालिकाबाट नै छुट्याएर हामीले चाहिँ यो पर्यटकहरू आउने, पिकनिक खाने, अनि उहाँहरूलाई चाहिँ हामीले यो 50 मिटर चाहिँ यो जमिन छुट्याएको छ
हजुर,
हजुर,
तालको वरिपरि 50 मिटर चाहिँ नै घुम्न होइन, त्यहाँ
ए घुम्न, पिकनिक खान,
अलिक टाढा।
टाढा चाहिँ यो 50 मिटरसम्मको चाहिँ दाउराहरू चाहिँ उनले युज गर्न पाउने, अनि पछि यहाँ आएर चाहिँ पिकनिक खाने त्यस्तो चाहिँ व्यवस्था मिलाइएको छ।
ए हजुर,
कुन बेला त्यस्तो आउँछन् मान्छे चाहिँ?
यी आजभोलि चाहिँ यो सुरु भइरहेको छ, कोहीले पूजा गर्ने बेला आयो। अब चाहिँ चैत वैशाखमा त धेरै महेन्द्रनगर, धनगढी, बुढर, डडेलधुरा
ए त्यताबाट पनि आउँछ।
आउँछन्
टाढा टाढाबाट आउँछ।
है।
ल
ए यो पात बजाउने
पात बजाउने कला छ उहाँको।
पात पनि बजाउनु।
गगन के
यो गगन सिंह पुन।
गगन
नमस्ते,
आहा, कति मिठो
फेरि नाम एकचोटि भनिदिनुहोस् त,
कहाँको तपाईँको नाम के भन्नुभयो अरे?
मेरो नाम गगन सिंह पुन मगर।
यहाँ के
ए
अब
गर्नुहुन्छ यहाँ?
आफ्नै काइल ठुलबा
यहाँको
म यहाँ
हुनुहुन्छ है फेरि, मेरो आफ्नै
उहाँको
चाहिँ
बुवाको,
महेन्द्रजीको।
हो तपाईँको?
मेरो आफ्नै बुवाको दाइ, काइला बुवा है उहाँ चाहिँ।
ए ए ए
हजुरको त यो भिडियो लाइक सेयर गरिदिनु होला। अनि नयाँ सालको शुभकामना दिँदै
ओहो,
हजुर धन्यवाद।
म यहाँ नयाँ सालमा त धेरै धेरै साथीहरू आउन्,
यो पात चाहिँ एकैछिन त्यो राम्रो चाहिँ एउटा धुनमा पहाडी यहाँको देउडा आउँछ नि,
हर चिज आउँछ सर।
ल एउटा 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 जाओस् न।
एउटा देउडा लगाइदिनु नि त हो।
यो भुवन दाहाल दाइले गाएको गाना छ मसँग।
हजुर,
अनि यो यहीबाट चाहिँ भुवन प्रसाद दाहाल दाइलाई चाहिँ यहाँ आउने भन्ने चाहिँ म निम्तान चाहन्छु।
ल ल हुन्छ ल ल ल ल हुन्छ हुन्छ ल।
ओहो, ल ल
ल दर्शक महानुभावहरू, अहिले यो शिवजीको मूर्ति हुनुहुन्छ र यो मूर्ति उहाँ महेन्द्र सरले बनाउनु भएको
यहाँ पनि धरानबाट आउने साथीहरू एक टोली चाहिँ यहाँ खटाउने हो कि मैले।
ल महेन्द्र सर हुनुहुन्छ र महेन्द्र पुन उहाँले
र यो मूर्तिको विषयमा उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्छ। यो एकदमै ठुलो विशाल मूर्ति रहेछ शिवजीको मूर्ति र यो अहिले यहाँ लडिरहेको अवस्था छ। यो उहाँले कहाँ बनाउनु भयो, कसरी बनाउनु भयो, यहाँ किन ल्याउनु भयो, यो विषयमा पनि हामी उहाँसँग जानकारी लिनेछौँ।
यस्तो लडिरहेको छ यो राम्रोसँग है। आलितालमा।
आलीतालको परिसरमा रहेछ यो।
ओहो, कति फिट छ सर यो?
यो 35 फिट छ सर, फाउन्डेसन सहित हामीले यसलाई चाहिँ लगभग लगभग 52 फिटसम्म पुर्याउने मेरो सङ्कल्प छ फाउन्डेसन।
हजुर, 52 फिट त्यो फाउन्डेसन सहित।
हजुर हजुर
भनेपछि यो तपाईँको आफ्नै हो यो कि के हो
यो
हो
यो?
मूर्तिबारे बताउनुहुन्छ होला।
हो, यो मूर्ति म आफैले बनाएको हो।
हजुर
मैले दिन सक्ने समाजलाई होइन मेरो योगदान यति नै हो है। मेरो नाम चाहिँ महेन्द्र पुन, मेरो घर चाहिँ डडेलधुरा जिल्लाको आलीताल गाउँपालिका, यही गाउँपालिकाको यही तलाउको ठ्याक्क पछाडिपट्टि चनौला भन्ने ठाउँ छ।
हजुर।
सामान्य गाई गोठमा हुर्केको एउटा टुहुरो बालक हो। मैले जीवनमा जानेको यति नै हो है, मेरो हातमा भएको यति नै हो, मसँग अरू केही पनि छैन। तर यति चिज पनि मैले समाजलाई दिँदा एउटा पर्यटकीय स्थल बन्छ भने, आन्तरिक र बाह्य पर्यटक भित्र आएर हाम्रो वडा पालिकालाई आत्मनिर्भर र समृद्धि बनाउँछ भने, मैले पैसामा बिगाएर यो कला भन्दा मेरो समाजलाई दिएर समाजले होइन त्यो एउटा गुण मैले लाउन सक्छु भने मैले किन नगर्ने भनेर चाहिँ यो मूर्ति मैले यहाँ लिएर राखेँ। विभिन्न विवादले घेराबन्दीले मलाई राख्न दिएको थिएन। यो कुरो चाहिँ अहिले नखोलौँ।
एहे,
ठुलो चिज दिँदा पनि लिनेहरूले लिन नसक्दो रहेछ, दिनलाई त सजिलै हुँदो रहेछ।
तपाईँले यो नि शुल्क दिनुभयो?
नि शुल्क फ्रीमा दिँदा पनि मैले राख्न पाएको थिएन,
हजुर।
ए आलीतालमा चाहिँ यो नजिकै राख्न मिलेको छैन
तर मैले अस्ति जेसिबी,
कहाँ राख्नु आँट्नु भएको छ सर?
तपाईँलाई?
यो बराहको मन्दिर छेउमा अरे होइन?
अब यो हो, अब यहाँ बराह पनि छ, भगवती पनि छ होइन, यहाँ समयजी छ होइन, तपाईँको 80 ग्राम छ होइन, यहाँ छडी छ, विभिन्न 32 कोटी देवदेवता छन्। म सबैलाई सम्मान गर्छु। म कुनै जातिवाद धर्म या विभेद मलाई त्योसित सरकार छैन। मलाई मात्र के छ भने टुरिस्ट एरिया बनाएर यसलाई कसरी हुन्छ आन्तरिक र बाह्य पर्यटकलाई भित्राउँ भन्ने मात्रै चिन्ता हो कि मेरो। यो चाहिँ त्यो हिसाबमा एउटा धार्मिक हिसाबले पनि बलियो बनोस् र पर्यटकीय हिसाबले पनि यो बलियो बनोस् भन्ने मेरो सपनाले आज मैले यो मूर्ति चाहिँ यहाँ मैले यो पालिकालाई हस्तान्तरण गरेर दिएर भनौँ न यहाँ छ अहिले भनौँ न, अब पालिकालाई दिएँ भनौँ यहाँ लिएर राखेँ। अब यो केही विवादले गर्दाखेरि यो थिएन। अब चाहिँ म तत्कालै सम्पूर्णलाई के अपिल गर्छु भने धरानबाट आउने या पूर्व मेचीदेखि आउने या पश्चिम महाकालीदेखि आउने सम्पूर्ण मित्रहरूलाई म आह्वान गर्छु, त्यो आह्वानमा चाहिँ तपाईँहरूले आइदिनु होला। यो मूर्तिलाई ठडाउनु छ है। अस्तिसम्म मसान घाटमा तेर्सी राखेको थियो सेलेढुङ्गाको नजिक घुम्तीमा, त्यसलाई मैले यहाँ आफ्नै अब चाहिँ जेसिबीले उचालेर यहाँले इन्द्र साउद सरले सहयोग गर्नुभएको थियो जेसिबीमा चाहिँ, उहाँले चाहिँ यहाँ ल्याउन हेल्प गर्नुभयो। अब यो मूर्तिलाई फेरि अब ठडाउनु पर्ने छ क्या हामीले होइन, एउटा उचित ठाउँमा ठडाउनु छ, यसको जग बनाउनु छ, गिट्टी बालुवा ढुङ्गा होइन सरिया सिमेन्ट चाहिएको छ। मैले सक्ने मेरो कला मैले सहयोग गरेको हो। अब बाँकी श्रम तपाईँहरूले हप्ताको एक दिन चाहिँ महेन्द्र पुनलाई दिनुभयो भने यो मूर्ति पक्कै पनि तपाईँहरूको हातबाट गिट्टी कुटियो ढुङ्गा कुटियो भने बालुवा तपाईँहरूले होइन दिनुभयो भने सहकार्य गरेर समन्वय गरेर यो कला भएर मात्रै काम नहुँदो रहेछ क्या। जनशक्तिलाई
सजाउनु पनि जान्नु पर्यो।
सजाउनु
हो, जनशक्तिलाई जनसङ्ख्यामा रूपान्तरण गर्ने श्रम संस्कृतिको यो जो महाअभियान छ यसमा चाहिँ मैले आफ्नो सपना र आफूले चाहे जस्तो होइन एउटा त्यो वातावरण देखेर नै म श्रम संस्कृति पार्टीको अहिले एउटा अगुवा श्रमदाताको रूपमा काम गरिरहेको छु। र त्यो श्रमदाता श्रम सेनाहरूलाई चाहिँ म अपिल गर्दछु, हात जोडेर भन्दैछु, मैले त्यो खालको वातावरण सुदूरपश्चिम हो, पूर्वको हावा पश्चिम पुग्न टाइम लाग्ला, श्रम गर्ने अझै पनि त्यो संस्कार बसेको छैन। मैले त योभन्दा अगाडि यहाँ फुलहरू यो वृक्षारोपणहरू सबै यो गरेको हो होइन, 90,000 समथिङको बोट बिरुवा लाएर यसको वरिपरि लाएको हो, विभिन्न जडीबुटीहरू पनि लिएर लाएको छु होइन। अब यहाँ यो मूर्ति पनि राखेको छु, सरसफाइ पनि गर्छु, बेला बेला तलाउ पनि सफा गर्छु, म आफै लागिरहेको हुन्छु, गरिरहेको छु, यो गरेर नै त लिएको हो।
यो श्रमदान गरिराख्नु भएको छ। यो केबाट बनेको सर?
यो के मूर्ति
यो केबाट बनेको?
यो रेजिन फाइबरको हो सर, यो रेजिन फाइबरको हो।
केबाट बन्यो?
अब यसको म यसलाई फिनिसिङ गर्न बाँकी छ अझै।
ए अझै पनि
अब श्रमदान
जस्तै के गर्नुपर्छ
कलर गर्न बाँकी होला होइन?
यसलाई घोट्न मान्छे चाहियो नि त, श्रमदान गर्ने साथीहरू आएर मूर्ति घोट्न पनि सक्नुहुन्छ।
ए
मैले कलर गर्छु, कसैले मूर्ति घोट्छ, कसैले ढुङ्गा बोक्छ, कसैले बालुवा बोक्छ। यसरी नै यो ठाउँ बनाऊ भनेर यो ल्याएको लगभग 1-6 महिनाभन्दा यो गएको असाढमा हो, अब असाढ आउनु लागिसक्यो, असाढ
यसलाई
एक वर्ष भइसक्यो यो यतै छ।
साउनमा लगभग लगभग हो, यतै छ, यो अलपत्र छ, केही हुँदैन।
यो घाम पानीले यसलाई केही हुँदैन? टिकाउ कति वर्षसम्म टिक्ला यो?
अब त्यो यो आजीवन टिप्छ, केही फरकै पर्दैन यो यस्तो सामान हो। त्यसैले यो श्रमको लागि आउनको लागि म सम्पूर्ण मित्रहरूलाई म त आज धरानको टिमलाई यहाँ किन ल्याएँ थाहा छ, हो यो चिज देखाउन ल्याएँ है।
यो चिज गराउनको लागि मलाई जनशक्ति चाहिएको छ। अब जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गर्न चाहियो।
त्यो चाहिँ त्यो मिति तपाईँले भन्नु पर्यो कहिलेदेखि हुन्छ त त्यो?
अहिले मिति अहिले अब यस्तो छ, माथि हामी अहिले दार्चुला गएर आयौँ, दुमलिङकै कुरा छ, त्यहाँ तुइनलाई रिप्लेसमेन्ट गरेर झोलुङ्गे पुल बनाउने भन्ने कुरा छ।
दुम्लिङकै कुरा छ,
अब एक टिम चाहिँ त्यता जाँदै गर्छ, एक टिम चाहिँ यता चाहिँ काम गर्ने कि भन्ने अब यो त्यही टाइममा क्या, किनभने श्रमदाताहरू धेरै हुने सम्भावना छ।
ए त्यही टाइममा? ए
त्यही बेलामा चाहिँ कतिपयले आलितालमा, कतिपयले दार्चुलामा, दार्चुला र डडेलधुरा विकट नै ठाउँ हो क्या,
अथवा यहाँ गरेर माथि जाने फेरि माथिबाट फर्किँदा यहाँ गर्ने,
फर्किँदा यहाँ आउने यस्तो चाहिँ पाउने बाटो पनि एउटै, जम्मा
यो रमाइलो ताल पनि हेर्न पाउने
एउटै हो।
14 किलोमिटरको भित्र त हो नि।
है,
2 दिन यहाँ श्रमदान गरेर गइदिनु भयो भने भयो त गयो त
यो
राम्रो आइडिया।
एउटा।
अपेक्षा गर्नुभएको छ है।
यो अपेक्षा मैले त्यो हात जोडेर म के भन्छु भने धरानवासी या पूर्वदेखि पश्चिम जति पनि छन् हाम्रो 77 जिल्लाका, हामीले दार्चुलामा झोलुङ्गे पुलको एउटा ढुङ्गा बोक्न जाँदा एकछिन एउटा गिट्टी यहाँ थपेर जानुपर्छ। प्रत्येकले एक एक दिन यहाँ दिनुभयो भने यो मूर्ति पनि ठाडो बन्छ। आज वर्षौँदेखि यो अलपत्र यो मूर्ति यो आलितालको यो पवित्र ठाउँमा हो, यो धार्मिक क्षेत्र हो, यो पर्यटकीय स्थल हो, यसलाई उठ्नेछ। त्यसैले म यहाँ अब खाना बस्नलाई यहाँ व्यवस्थापन गर्नलाई सजिलै छ, त्यति धेरै दुर्गम पनि छैन, रोडबाट नजिकै छ। तर दार्चुला जाँदा एक दिन चाहिँ यहाँ पसेर जाने संस्कार बसाइयो भने पुल पनि बन्छ, मन्दिरको मूर्ति पनि बन्छ भन्ने आश गरेको छु।
र यहाँको पर्यटनको पनि प्रवर्धन हुन्छ।
प्रबन्धन हुन्छ। जय माटो, जय देश।
ल दर्शक महानुभावहरू, यो मूर्तिमा श्रमदानको आवश्यकता रहेछ। यो मूर्तिलाई ठडाउनको लागि फिनिसिङ गर्न बाँकी छ, कलर गर्नुपर्ने बाँकी रहेछ। र यो 35 फिटको रहेछ यो मूर्ति। र यो मूर्तिलाई अहिले अब विशाल छ। यो मूर्तिलाई ठडाउनको लागि उहाँलाई जनशक्तिको आवश्यकता छ र केही पक्कै पनि आर्थिक रूपमा पनि उहाँलाई चाहिँ सहयोगको खाँचो छ, जसको लागि उहाँले आह्वान गर्नुभएको छ। र त्यो चाहिँ दार्चुलाको झोलुङ्गेपुल निर्माण अभियानसँगै जोडेर लैजानुपर्छ भन्ने उहाँले जुन मनसाय व्यक्त गर्नुभयो, त्यतिखेर त नेपालभरिबाट श्रमदानको लागि दार्चुलामा झोलुङ्गे पुल बनाउनको लागि मानिसहरू श्रमदाताहरूको जुन आउने इच्छा छ त्यो बेलामा एक दिन यहाँ गर्ने, त्यस पछाडि फेरि दार्चुलामा पनि गर्ने, अथवा दार्चुलाको झोलुङ्गे पुलमा चाहिँ श्रमदान गरिसकेर फर्किँदाखेरि यही डडेलधुरा भएर नै फर्किनुपर्छ। बाटो मुख्य बाटोभन्दा केही भित्र मात्रै छ, यहाँसम्म गाडी आउन सक्छ र यहाँ आएर एक दिन यहाँ गरेर अथवा दुई दिन केही दिन यहाँ श्रमदान गरेर फर्कनु सहज हुन्छ भनेर उहाँले भनिराख्नु भएको छ। त्यो अपेक्षा छ, पक्कै पनि तपाईँहरूले उहाँको त्यो अपेक्षालाई साकार गर्नुहुनेछ। यो उहाँले योगदान आफ्नै खर्चमा बनाएर यहाँ गाउँपालिकालाई आलिताल यहीँ नजिकै हो, आलिताल केही मिटर मात्रै छ यहीँ परतिर, आलितालको परिसरमा यसरी अलपत्र अवस्थामा छ र यसलाई चाहिँ मूर्त रूप दिन अथवा यसलाई अब वास्तविक चाहिँ पूजनीय बनाउनको लागि, किनभने शिव भनेको हिन्दू धर्मावलम्बीहरूका अनुसार उहाँहरूले चाहिँ मान्ने होइन, चाहिँ आराध्य देवको रूपमा चाहिँ मानिन्छ र यसलाई अब यो उहाँको यो श्रमदानको अभियानलाई मूर्त रूप दिन र पूर्णता पाउनको लागि सहयोगको खाँचो छ। यस विषयमा पक्कै पनि मनकारी दाताहरूले र श्रमदाताहरूले पक्कै पनि मनन गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएका छौँ। हस् त, धन्यवाद। नैनीतालको ढोला गाउँ, डोला गाउँ, ए डोला गाउँ, आलिताल 8।
डोला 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 आलिताल 8 8 डोला गाउँ,
ल डोला गाउँमा अहिले हामी, सरी डोला गाउँमा आइपुगेका छौँ र यहाँ उहाँहरूले स्वागत गर्दै हुनुहुन्छ यसरी यो सर्वे टोलीलाई।
डोला डोला
कति नम्बर वडा सर?
ल यहाँ
आलिताल गाउँपालिका वडा नम्बर 8 डोला भन्ने ठाउँमा हर्क साम्पाङको टिमलाई स्वागत गर्दै गरेको दृश्य तपाईँहरू देखिरहनु भएको छ। यहाँ डडेलधुराको आलितालमा आइपुगेको छ टिम, यति बेला हर्क साम्पाङको टिम स्वागत गर्दै गरेको दृश्य तपाईँहरू
ल ल ठिक छ। ल यहाँलाई
ल सरोज राई सर, ऋतुपर्ण सर हुनुहुन्छ।
सरोज सरलाई स्वागत गर्दै
Thank you. चल्छ हजुर, मलाई सबै चल्छ। धन्यवाद, यहाँलाई स्वागत पनि छ हाम्रो आलिताल।
मामा झर्ले है,
ल झोरले, ल झोरले,
स्वागत छ है, यो हाम्रै गाउँ हो।
अनि
ल ल यहाँलाई स्वागत छ, झोरले छ। खुसी छौँ हाम्रो आलिताल गाउँपालिका वडा नम्बर 8 को डोला गाउँमा यहाँको।
नमस्कार।
अनि टिमका टोली नेता गोपाल राईलाई यति बेला स्वागत गर्दै हुनुहुन्छ।
गोपाल।
डोला।
ल है, यो चाहिँ मेरो आफ्नो गाउँ हो नि त। अब यहाँ मैले माला लाउने होइन कि, यहाँ लाउने हो यसरी मजाले लाएर। हाम्रो अहिलेको टिम लिडर नै उहाँ हो, थोरै रातो पनि हालौँ न। ल है, स्वागत छ है। ल ल ल, म त
महेन्द्र पुन।
खै एकैछिन उहाँलाई त मैले पनि बनाएँ है।
आफ्नो यहीँको स्थानीय हो। एउटा माला लाउनु त, लगाइदिनु, माला लगाइदिनु।
ल
टिको लगाउनु पनि
पहिला टिका लगाउनु पाएँ मैले।
पायो पायो।
उहाँ युट्युबमा पनि उहाँ सरलाई मैले देखिरहेको थिएँ।
ल
हामीले श्रमदाता हो।
ल धन्यवाद, धन्यवाद, धन्यवाद।
ल गोपाल राई।
ओके ल।
म त घरको मान्छे हो, पछि लाउँला, माला लाउनु त हाम्रो नीति।
धन्यवाद छ हाम्रो अलिताल 8।
हाम्रो दार्चुला
माला चाहिँ लगाइदिनु न, माला बढी हुन्छ क्या कहाँ कहाँ।
माला
दाइ ल टिका छैन सरलाई? श्रमदाता हाम्रो काठमाडौँबाट।
लाउरे
तपाईँ पनि मगर होइन नि?
हजुर।
भाषा आउँदैन।
अब बोल्नु पर्ने भयो तपाईँ।
हजुर, अब मगर भाषा नि सिक्ने हो, लिम्बू भाषा नि सिक्ने हो, राई भाषा नि सिक्ने हो।
मगर भाषा बोल्नु
हजुर, हार्दिक स्वागत छ हाम्रो यो डोला गाउँमा।
ल उहाँ पनि मगरै हुनुहुन्छ है।
के गाउँ भन्नुभयो?
डोला
आलीताल 8 डोला।
डोला डोला हाम्रो यो डडेलधुरा जिल्लाको आलीताल गाउँपालिकाको वडा नम्बर 8 को डोला गाउँमा हो। खै मामालाई अलिक पुगेको छैन। ल पत्रकारज्यू हाम्रो रोहित सर हुनुहुन्छ, यता हाम्रो भैरव।
जोरले हजुर है।
जोरले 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 लाफाको ल। हजुर।
ल यहाँ सरलाई पनि हार्दिक स्वागत छ हाम्रो
ल धन्यवाद हजुर। ल
है
आउनुभएकोमा। ल यो माला पनि यहाँलाई माला
ल रामचन्द्र सर हाम्रो मेरो दाइ हुनुहुन्छ उहाँ चाहिँ, अनि यता चाहिँ भैरव सर। ल है, ल है।